हाम्रो कुनो देखाइदिनु चाँडोमा।
हेरेर आएर
ल हेरौँ। 11 बजेर 11 मिनट जाँदा पूजा सुरु।
धेरै रातो हुने गरी पूजा गर्ने ठाउँहरू हुन् कि।
ए कुदो कुदो कुदो, ए मैले भेट्न सक्दिनँ जसरी कुदे। Double suspension. Lights, welcome to my channel from Syangja र पाल्पाको बोर्डर रामलीको पुल। आज चाहिँ एकदम खुसी छु म र मम्मी चाहिँ बुटोल जाँदैछौँ। त्यो दिन आयो हाम्रो चेसिस आउने दिन नि आज आयो। अब भोलि आज 28 गते, भोलि 29 गते होलीको दिन। यो भिडियो चाहिँ 2 दिनको हुन्छ है त। यता चाहिँ meet Kalpana Bhusal, the owner of Kalpana air bus.
Air bus.
हामी कहाँ जाँदै यार?
हामी बुटोल जाँदै, अब के भन्नु, यो बसको लागि।
किन साउनी? ए अब यो भिडियो चाहिँ मैले यहीँ स्टार्ट गरेँ। यसो आज र भोलिको सबै देखाउँछु, हेर्दै जानु होला। चेसिसको र चेसिसलाई अब उहाँ मुक्तार बडी बिल्डरमा लिएर जाने, अनि बस कहिलेसम्म रेडी बनाइदिन्छन् त्यो सबै फाइनल गर्नु पऱ्यो नि त। त्यही भएर जाँदैछौँ। धेरै बेर भइसक्यो दिउँसो, अब कति पुग्दा त 2 बज्ला। अब चाहिँ रामदीमा हो। यही ठाउँ हो मेरो बाँदरले पन्जा लगाइदिएको, यहाँ उहाँ स्कुटर रोकेर साट्ट माथि लगाइदिएको पन्जा। त्यही भएर ल स्याङ्जा गण्डकी चाहिँ आयो त अनएक्सपेक्टेड। साकुरा होलिडे। चारवटा चेसिस लाइन लाएर बसेछन्, यीमध्ये एउटा चाहिँ हाम्रो रहेछ, अब कुनै थाहा छैन।
यो औँला यसरी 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 यसले यता
यस्तरी अन्त यसले यता बायाँ
केही हुन्न।
हाम्रो कुनो देखाइदिनु चाँडोमा।
हेरेर आएर
ल हेरौँ। ल त कागज भयो हाम्रो सबै, अब गाडी कुनो चिन्नु पर्यो। यो होइन अरे,
बायाँमा
अहिले त फिक्स भएको छु भनौँ। यो हो कि नै, यो नि होइन, उयो यो फोर्सकै होला। यो
हो
यो रहेछ हाम्रो।
ए सामानहरू।
ल मम्मी हजुरको गाडी आयो। लगाइ अहिले चाहिँ कति 9:30 भयो नि त। अब अफिस पनि खुल्यो होला। आज चाहिँ हिजोबाट मैले भिडियो सुरु गरेको थिएँ। आज चाहिँ 29 गते होली, अब पाहाडतिरको होली। सुरुमा चाहिँ सबैले ह्याप्पी होली नि त। अब हामी अहिले यहाँ सिमरी छौँ, सिमरीबाट पत्थर डाँडा गइन्छ। पत्थर डाँडामा अब हिजो हामीले डकुमेन्ट्सहरू सबै रेडी भयो। अब आज चाहिँ त्यही चेसिस लिने मात्र काम हो। अनि आज फेरि बन्द हुन्छ अरे कि, त्यही भएर हिजै हामी आएर सबै काम सकियो नि त। अब जाऊँ, अब यता सबै गइन्छ, गएर चेसिस त्यहाँ अब लिएर त्यसलाई लिएर अब उहाँ तामनगर मैना बगर हो कि कुन कुन ठाउँ जुन मुक्तार बडी बिल्डरमा गइन्छ, हामी त्यहाँ गएर नि हिजो आइयो। अब चाहिँ चेसिस लिएर हामीले त्यहाँ छोडिदिने, अनि हामी चाहिँ वालिङ गइन्छ। अनि हाम्रो गाडी चाहिँ 105 दिनमा रेडी गराइदिन्छन् अरे, त्यही हिसाबले एग्रिमेन्ट सेग्रिमेन्ट गर्ने रे। त्यही हो। अब देखाउँछु मैले लिएर गएको पनि, अनि अब त्यहाँ गएर लिएको पनि है त, हेर्नु होला। ल आइयो हामी पत्थर डाँडा सोरुम आइयो क्या हामी त। सोरुम पनि यहीँ हो ट्याक्क। अब यो गुगल म्यापमा नि हेर्न मिल्छ है। यो चाहिँ टाटाको भयो सिप्रेदी, यता टाटा मोटर्स, यसकै अगाडि के भन्छ अरे साइडमा यो हाम्रो अशोक लेल्यान्डको टाइम ट्राभल भिआइपी नेपाल छ,
ए दुईतिर रहेछ र पो सोधेको मैले त थाहा त भयो नि।
एउटा गएछ गाडी। ल हाम्रै गाडी यहाँ रहेछन् सबै।
कति छिटो रह्यो लैबिआयो।
लगाइज मम्मी चाहिँ त्यहाँ, मम्मीलाई चाहिँ त्यहाँ छोडिदियो, म चाहिँ हिँडेको उता के भन्छ अरे कोटी हावा सोल्टी होटेल त्यहाँ छ नि, सोल्टी होटेल होइन के अरे त्यो ठाउँ, होटेलको नाम बिर्सेँ मैले, अहिले त्यहीँ गएपछि देखाइदिन्छु। त्यहाँ दिदी बस्नुहुन्छ, दिदीलाई लिन हिँडेको। त्यो चाहिँ भिआइपी 5 स्टार होटेल हो कि त्यो, मतलब त्यहाँ भिनाजुले पनि काम गर्नुहुन्छ। ए tiger palace resort by Soaltee, बल्ल याद आयो। हौ त्यहाँ जान लाग्यो है म चाहिँ अब। ल यहाँ चाहिँ टाइगर प्लेसमा चाहिँ यो के अरे कलर रिपब्लिक हो कि के भन्ने इभेन्ट चलिरहेको छ, 22,000 हो कि 21,000मा कति दिनको प्याकेज भन्ने मैले टिकटकमा देखिरहेको थिएँ। म चाहिँ त्यहीँ हो जाने, टाइगर प्यालेसकै गेटमा, अनि यता भित्र चाहिँ यहाँनिर। ल है त म आएँ टाइगर प्यालेस बाई सोल्टी। अब यहाँभित्र त अहिले अब नजाम भन्ने, जाम भन्ने त पाइन्छ है, हाम्रो भिनाजुले यहीँ काम गर्नुहुन्छ त्यही भएर, तर नजाम। यो होटेल अलको छैन नि त, तर यति त ठुलो छ नि यो जग्गाहरू के धेरै ठाउँमा, मतलब के भनौँ लार्ज एरिया कभर गरेको छ क्या।
ए यही त नि रोड उसमै त होइन नि।
ल अशोक लेल्यान्ड, अब यसो दिदीलाई सर देखाइदिउँ है त, चेसिस भनेको के हो।
तपाईँले पनि सुरक्षित हुन्छ, आफ्नो सरकार आएर मैले त जानेको आइडिया एकदम रियली।
हुन्छ
अहिले तिमीहरूलाई यता चाहिन सक्छ भनिदिन्छु भनेर सबैलाई एउटै खालको।
है। यहाँ चाहिँ चेकिङ भइरह, अब के के चेकिङ हुने हो, ब्याग गर्दै उस गर्दै एकदम सफा गरेर लानु पऱ्यो नि त। कसो यो राम्रो देखिन्छ नि कलर। 11 बजेर 11 मिनट जाँदा पूजा सुरु।
पहिला अगरबत्ती बाल न।
एक पाउन्डको यता यता यसरी होइन।
के हुँदैन।
स्टेजिङ नै फुल फुल खै फुल भ्याइयो। यी चिजहरूमा अहिले पछि पूजा गर्दाखेरि पनि धेरै रातो हुने गरी पूजा गर्ने ठाउँहरू हुन् कि।
यो एयर सस्पेन्सन राम्रो चलोस्, टायर राम्रो चलोस् भन्नु। टायर पनि राम्रै उस हुनुपर्छ। ल
त्यो बत्ती उ गर्दाखेरि केही
होइन केही हुन्न।
हुँदैन हुँदैन। अब यो के भन्छ अरे, यो एक्सलै हो क्या यो यता बिच्चातिर,
त्यो त
ऊ त बिच्चा। ल अब अरू त यो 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 टङ्की उसमा मगाउनु ब्याट्रीमा। अनि अब यो यो ल यहाँ नि ल भयो भयो ल ल ल ल यता एउटा ल मैले लिएर गइदिउँ क्या चलाएर। थोरै यो पावर स्टेरिङै हो अरे के अरे।
पावर स्टेरिङ त हो नि त।
त्यहाँ ताराथुङ एकछिन बस्छु अनि त्यो बाटामा के त्यहाँ गएपछि म।
ल सँगै सँगै जाउँला है।
जतादेखि बनाउँछ उतैदेखि जाम्ला हो, हाइवेदेखि भन्यो नि हाइवेदेखि।
डिजल हाल्न पर्यो।
म चोकमा बजार लिएर आएँ त, म चोकमा बजार लिएर आउँछु।
कति लिटर हो नि यहाँ आएर, कति लिटर हो गर्दै अहिले बाटा निक्लेपछि भइहाल्छ कि। भिडियो नि हान्नु पऱ्यो कि कसो। ल अहिले त सस्पेन्सनले त के काम गर्ने अरे, केही यो डन्डी मात्र हो नि, सस्पेन्सन त के झ्याङ। ल जाऊँ जाऊँ, सस्पेन्सनले त के काम गर्नु भयो अहिले। यही गोप्रोबाटै भिडियो हानिहाल्छु मैले। हामी बुटोल हुँदै चाहिँ गइन्छ क्या सायद। ल रोडमा सक्सेसफुल्ली इन्टर्ड। हुन त यो वीरगन्जबाट त चलाएरै ल्याएको हो। वीरगन्जबाट त चलाएरै ल्याएको। अब यहाँ बाटा चलाऊँ, बाटा बाटा हल्का क्लिप हान्दै हिँड्न पऱ्यो नि त। ए कुदो कुदो कुदो, ए मैले भेट्न सक्दैन जसरी कुदे।
हामी चाहिँ बुटोल चौडा आयो। अब यहाँ आएर काठमाडौँतिर त गइन्न, अब हामी उता नेपालगञ्जतिर गइन्छ। यो घत्राक घत्राङ गर्दै काठमाडौँ जाने कुरो भएन भन्ने कि अझ। तर यो पछाडिको बलुनले काम गरेको हेर्नै नपाइने के, अब माथि वेट भयो अब पो त्यसले पनि काम गर्थ्यो, केही छैन। अहिले त त्यति जाम हुँदैन होला। हिजो बेलुका हामी जाँदा त त्यो उता के अरे नेपालगञ्ज जाने बाटो जाम परेर अब यहाँ चाहिँ यता नेपालगञ्जतिरको बाटो लाग्ने त हामी। एउटा लेन त पुरै ठ्याप्लकै अट्दो रहेछ। अझै अब बढी अझै फराकिलो हुन्छ होला, यति फराकिलो भन्दा नि पछाडिको टायर चाहिँ त ठिक्क सिधा हुन्छ। अगाडि भित्र हो क्या सायद, मैले बिर्सेँ कता हो, हिजो म्याप हेर्दै गएको। ल हामी चाहिँ आइयो है त। ल अब ऊ त्यहाँ अगाडि हो, ल झर्नु। ल हाम्रो आयो। अब यो यता दियालो मेट्रो, हिजो आएको चाहिँ यो तिनवटा, हिजो यसको लड्डु नि खाएको। यसमा काम सुरु भइसक्यो, रड सड हाल्ने उ एकदम फटाफट हो क्या। ए यो टाटाको चेसिस यस्तै एउटा पोखरामा थियो नि, पोखराबाटै आएको भन्ने सुनेको थिएँ यो नि। अब यता यी बन्दैछ नि। अब यो चाहिँ पछि सबै मैले एकैचोटि भिडियो बनाऊँ खै त। आउँदा अब अर्कोचोटि आउँ नि त। डबल सस्पेन्सन छुट्टी छुट्टी आउने हेर्ने,
छुट्टी हेर्नु त्यही।
नाम लेखियो, सिट लगाइछ। हाम्रो काम चाहिँ भयो। अब यहाँ आएर नि एग्रिमेन्ट सेग्रिमेन्ट गर्ने काम भयो। चेसिस त्यहीँ अगाडि छ। अब आज र भोलि पर्सिमा त काम हुँदैन, होली छ नि त। त्यही अब हाम्रो कति 105 दिन हो भनेको, अब 105 दिन नि त्यत्रो लाग्दैन भन्दै हुनुहुन्छ। अब कसो हुन्छ हेरौँ। अनि एउटा कुरा चाहिँ के हुने भएन भन्दा थाई रेस्ट चाहिँ हुने भएन। के छ अरे, कि सोफा सिटर कि थाई रेस्टवाला हो अरे भने ल ठिक छ, अहिले सोफा सिटै रोजेँ। सोफा सिट चाहिँ कपडाको भन्ने कुरो भयो। अब कपडाकै अब अहिले कपडाकै ठिक हुन्छ, जताततै कपडाकै हाले भन्नुभयो, त्यो चाहिँ अब पछि रोजौँला भन्ने कुरो भयो। ल यही अहिलेलाई, अब अपडेट त दिइरहन्छु म, आएला यहाँ भिडियो बनाइहाल्छु कति भने के कसो भइरह भनेर। हाम्रो चाहिँ यसको भन्सार नम्बर चाहिँ 142 हो। यसो यहाँ कोही आउनुभयो भने चाहिँ त्यही हुन्छ। अन्त अहिलेलाई चाहिँ भिडियो यति नै गरौँ। अब हामी चाहिँ सिधै वालिङ गइन्छ। आज होली बाटा बाटा बाटो रोक्ला। ल बाई। अरू के भनौँ, थके भोक लाग्यो बिहानदेखि केही खाएको होइन, चिया खाएको त्यही हो है त। ल बाई बाई। ल बाई बाई। स्टार्ट पनि गरे नै, अब कता लान्छन् ए बस स्टार्ट, अब पोजिसन मिलाउने होला नि त। अनि अर्को कुरो चाहिँ के भन्छ अरे, वीरगन्जको विवेकमा बनाउने कुरो थियो। अब म त कमेन्टहरू आइरहेको थिएँ, अब वीरगन्ज हामीलाई टाढा पर्छ मेन कुरो त। अहिलेलाई यो यतै भनौँ, बाँकी पछि लबुस भयो भने सोचौँला।
नराखौँ।
राम्रो नराम्रो त सबै आफ्नो आफ्नो नजरिया हो।
Bye bye.
उहाँ नै हो है कल्पना, फेरि पनि भन्दैछु, बधाई छ।
बधाई छ, बधाई छ।
ल गाडी गयो उता, ल गाडीलाई नै अहिलेलाई बाई बाई।